देशलाई कस्तो छ अहिले?
देश त लथालिङ्ग पारेको छ नि।
कसले पार्यो?
जेन्डीले हो कि नेताहरूले हो कि, हेर्दाखेरि नेताहरूले जस्तो छ। अब सब भ्रष्टाचार गरेपछि नेताहरूले होइन।
त्यसो भए अब तपाईँले के मत फेर्ने नयाँलाई पुरानालाई हजुरको मत यसमा केमा हुन्छ? पार्टी भन्न मिल्छ भने कुनमा हाल्ने ढ्याङ्गे भनिदिनुहोस्, यदि भन्न मिल्दैन भने नयाँलाई या पुरानालाई ठ्याक्कै भन्नुहोस्।
खै अब नयाँ हेर्नुपर्छ जस्तो छ।
हेर्नुपर्छ जस्तो छ कि हेरिहाल्नुपर्छ?
अब हेर्नुपर्छ जस्तो लागेको छ।
तपाईँ अझै पनि तपाईँ झुकिनु भएको छ कि क्या?
अब त्यो दिनसम्म चाहिँ अब के हुन्छ विचारै गर्नु पर्ला।
त्यो दिनसम्म मतलब त्यो दिनभित्रमा फेरि देश बनिहाल्ने त होइन होला।
त्यही दिन भेटेर बन्ने होइन, त्यो पछाडि बन्ने देश त।
बस बस बस।
ओहो, तपाईँहरू आइरहेछ, नमस्कार।
ए गुरु नमस्कार। अनि
अनि
अनि बा त घन्टी बजाउन हेरिसक्नु है,
घन्टा बजाउँदै
बाहुनले बिहान बेलुकै घन्टी बजाउँछन्, बजाउँदैन
हो
त्यहाँमाथि नै देश घन्टी बजाउने हिँडिसक्नुभयो।
घन्टा बजाउनु पर्छ बाहुनले।
ल ल ल
घन्टी घन्टी घन्टी।
अरूले पनि घन्टा बजाउनु पर्छ। अब
देशमा नि घन्टी बजाउनु पर्छ भन्नु।
हजुर मिल्छ किन नमिल्नु?
यो पुरानो छोडिदिनुपर्छ।
ल मिल्छ, ल हाम्रो बालाई
घन्टा बजाउनु
ए बाले त अहिलेको अहिले राजसभा भावनात्मक रूपले प्रवेश गरिसक्नु म त्यसो भए प्रवेश त गर्नु भएन, अब त्यो ब्याज लगाएर
ल जस बालाई यो पार्टीलाई एकदम बाले सम्मान दिनुभएको छ हामीलाई।
बाहुनले घन्टा बजाउनु पर्छ।
बा के छ त? पुरानाहरूले के गरे त?
आइदिनु बालाई
हजुर
पुरानाले के गरे? पुराना पार्टीले के गरे भने क्या देशमा?
पुरानो पार्टीले बिगारे नि, भ्रष्टाचार गरे,
अनि भोट तपाईँले हाले होइन र भने बिगारे भन्न पाइन्छ?
हाले हो त नि, हाले हो त नि।
भोट हाल्ने अनि तपाईँले भ्रष्टाचार गर्नेलाई भोट किन हालेको त्यसो भए?
त्यतिखेर थाहा थिएन, अहिले पछि पो थाहा पायो। भोट दिइसक्यो, चुनाव भइसक्यो।
मैले झुक्काइदिएँ, जनतालाई झुक्काएँ।
हजुर क्या
तपाईँले रवि र बालेनलाई चिन्नुहुन्छ?
हजुर
रवि र बालेनलाई चिन्नुहुन्छ?
चिनिन्छ।
कसरी चिन्नुहुन्छ? कुन रूपमा कस्तो लाग्छ तपाईँलाई?
ए मोबाइल उसमा देखायो टिभीमा।
त्यो कस्तो लाग्छ उहाँको व्यवहार?
उनीहरूको अहिले कुरा गरेर त राम्रै छ, अब पछि काम गरे के हुन्छ?
राम्रै छ।
ठिक छ, हस्।
लाग्छ। यो बजेट आज 1 करोड यो गाउँलाई छुट्याएर आएको बजेट यो गाउँमा कहिले पनि 1 करोड आएन। त्यो चुड्दै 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 आएर 25 लाख बल्ल बल्ल आइपुग्छ। त्यो 25 लाख पनि त्यही आसेपासेमा पर्ने भएको भएर यो ठाउँ आज कर्णाली बनाएर राखिएको छ। बन्नु नहुन्थ्यो। हिजो हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पालाई मान्छेहरूले अविकट भनेर ए कहाँ कहाँ भन्थ्यो होइन, तर के रहेछ त खै सिन्धुपाल्चोक जिल्ला काठमाडौँमा जोडिएको जिल्ला यस्तो कर्णाली पारेर राखेको छ। अझ तपाईँहरूको त अलि राम्रै छ। अलि उता उता हेरौँ, आमामामा हेर्न नसकिने छ। त्यो हामीले गरे त होइन, उहाँहरूले शासन गरेको। तपाईँहरूले त हामीसँग त प्रश्न उठाउनु पर्ने ठाउँ पनि छैन, किनभने अब 5 वर्ष हामी यो देश चलाउँछौँ। 5 वर्ष गएर भने यहाँ भनेको छ हाम्रो सभापतिले सबैलाई भाटा हानेर लखेटेर पठाऊ भनेको छ क्या। म बोल्दैछु, भिडियो रेकर्ड भइराखेको छ होइन। अब के गर्नु पर्यो भने यसपालि घन्टी चिन्हमा यहाँले छाप हाल्नु पर्यो र सरकार हाम्रो बन्छ। र यो अजय श्रेष्ठ भन्ने मान्छे नेता होइन, फेरि काम गरेर आएको हो, तपाईँको भाइ छोरा हो। त्यसपछि त्यहाँ ल जस्तै भनौँ 1 करोड बजेट आएको रहेछ, यो 1 करोड बजेट सर्लक्कै यहाँ तपाईँ बाप दाजुभाइ दिदीबहिनीको अगाडि टक्रक्क राख्ने हो। त्यो 1 करोडमा 1000 मात्रै हरायो भने त्यसपछि हामी भाटा कारवाही गर्छौँ क्या। त्यो 1 करोड जस्तोको तस्तै बजेट लाग्नु पर्यो। त्यसपछि यो 35 वर्ष राख्ने चिज त हामी एकै वर्षमा बनाइहाल्छौँ नि। म केही भनिनँ तपाईँहरूलाई, यसपालि घन्टी छापमा भोट दुइटै मत नबाँड्नुहोस् है, कसैले मत नबाँड्नुहोस्। फेरि यो फलानालाई यो तिलानालाई भनेर तपाईँले मत बाँड्नुभयो, तपाईँको मत बिग्रियो, कामै लागेन क्या। त्यस कारणले घन्टीमा दुइटै छाप मत हाल्नुहोस्। त्यसपछि यो सरकार त्यस्तो ल्याङ गर्नु पर्दैन। फेरि 1-1.5 महिनाभित्रमा हाम्रो एउटा मेकानिजम सेट भइसक्छ। त्यसपछि हामी गाउँ गाउँ जिल्ला जिल्लामा हामी कुदिसक्छौँ, आइसक्छौँ। के के कमी रहेछ त? जहिले यही बाटो देखाएर भोट माग्ने हुन्छ भने क्या, जहिले यही बाटो देखाएर भोट माग्ने, पिच पनि नगरिदिने, केही पनि नगरिदिने, खानेपानी नगर्ने, भएको दाजुभाइ सबै विदेशमा लखेट्ने, विदेशमा लखेटेर प्लास्टिकको झोलामा भात खानु गर्छ। अघि एउटा बहिनी गुवा गर्नुभयो, किन रुनुभएको बहिनी भनेको मेरो 19 वर्षको बच्चा छोरा आज 52 डिग्रीको घाममा 14 घन्टा काम गरिराखेको छ, मेरो छोरालाई कसरी ल्याउनु प्लिज भन्छ मलाई। मैले भनेको दिदी तपाईँ नरुनुहोस् है, तपाईँको आँसु पुस्नलाई, तपाईँको यो घाउमा मलम हाल्न म आइसकेको छु। अब त्यो छोराहरू सबै गाउँमा फर्काउनु हो, कहिले फर्किन्छ भने त्यो पनि म भन्नु। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले 21 गते तपाईँले चुनावमा भोट हाल्नुहुन्छ, 24 गते भित्रमा थाहा भइसक्छ यो देश कसले चलाउँछ भनेर। लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइसक्छ। त्यसपछि अलिकति हामीले तामझाम गरेर भित्र अलिकति मेकानिजम मिलाउन 1 महिना जति टाइम लाग्छ। त्यसपछि हाम्रो सभापतिले अस्ति के भनिसकेको छ हाम्रो अर्थमन्त्रीज्यूलाई, स्वर्णिमजी तपाईँ बजेट लेख्दै गर्नुहोस्, अर्डर दिइसक्नु भएको छ उहाँहरूले।
हो।
त्यही बजेट लिएर अनि हामी छिराउँछौँ यहाँ। अनि एक वर्ष दुई वर्षभित्र यो ठाउँ हामी पिच गराइदिन्छौँ। पछि आउने मान्छेले के देखाएर भोट माग्छ भन्नुहोस् त? उनले 35 वर्ष नगरेको काम हामी एकै वर्षभित्रमा गरिदिन्छौँ। यो च्यालेन्ज यो तपाईँहरूसँग मैले बाचा गरेको है। फेरि म नेता होइन, फेरि पनि भन्छु म, किन यहाँ पहिलाको नेताले भोट लिने, भोट ब्याङ्क बनाउने अनि फर्केर नआउने कति खेलाउन सोचेको रहेछ तपाईँहरूलाई। यो पीडा सबैको मैले दिमागमा लिइसकेको छु। त्यस कारणले हामीले हालेको बजेट, हामीले बनाउनु खोजेको 2 नम्बर क्षेत्रमा भोलि भ्रष्टाचारी छिर्दियो भने, भोलि आसेपासे छिर्दियो भने, भोलि त्यस्ता कार्यकर्ता छिर्यो भने त्यो बजेट खतम भयो भने बर्बाद भएन। म त त्यो बजेट ठाउँमा लाग्यो लाग्यो भने सहयोगले ल्याउनुपर्छ क्या। तपाईँले नभन्नु कति आउँदो रहेछ मान्छे यो सिन्धुपाल्चोक मात्रै भयो। सिन्धुपाल्चोक त मेरो क्षेत्र, बनाउनु पर्ने क्षेत्र, 2 नम्बर पनि 2 नम्बर क्षेत्र, अब विश्वमै के अरे नेपालभरिको नमुना क्षेत्र बनाउने भनेर आँटेको मान्छे म त कतिचोटि आउँछु। त्यस कारणले हजुरहरू कहीँ पनि केही पनि निराशा नसम्झिनुहोस्। यसपालि नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईटा छाप यहाँहरूले हालिदिनुहोस् र हाम्रो सभापति रवि लामिछाने, त्यसपछि वरिष्ठ नेता बालेन शाह होइन, उहाँहरूको टेबलमा बसेर हामीले चाहिँ कुरा गर्ने हो, यो मुद्दाहरू त्यहाँ लाने हो। त्यस कारणले यो तिनैजनाको चारैजनाको भएभरका राम्रो राम्रो मान्छे जति सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा जम्मा भएका छौँ र सबैको हाम्रो केमिस्ट्री भन्छ होइन, र हाम्रो मत भन्छ, मन भन्छ क्या, त्यो मत मन सबै मिलेर आज राष्ट्रिय स्वतन्त्र पार्टी बन्या हो। र भोलि 2 नम्बर क्षेत्र मजाले भन्छ, ढुक्क हुनुहोस्, भरे बेलुका अजय श्रेष्ठ पुग्यो रे भनेर विपक्षीहरूको मुटु हल्लिनु सुरु गर्छ। तपाईँको घरमा आउनु सक्छ ती मान्छेहरू, तपाईँको घरमा आएर के के दिएर खुवाउनु सक्छ? तपाईँले पैसा दिन्छ भने दिनुहोस्, 5,000 होइन 10,000 दिनुहोस्, खसी काट्छ भने काटेर दिनुहोस्, राँगो काट्छ भने काटेर दिनुहोस्। त्यो पैसा तपाईँले तिरेको कर, मैले तिरेको कर, हामीसँगबाट भ्रष्टाचार गरेर लगेको पैसा हो। त्यो पैसा खानु तपाईँलाई पार लाग्दैन। तर भित्रको भगवान भन्छ मुटु, त्यो मुटुबाट चाहिँ तपाईँले कता हाल्नुपर्छ भने मनमा थाहा पाइसकेको छ, घन्टी नै हो क्या। त्यस कारणले तपाईँको पावर यो 21 गतेको दिनको लागि मात्रै छ। त्यसपछि फेरि तपाईँ दास बन्ने कि सब मालिक बन्ने तपाईँको हातमा छ। यति फैसला आउनुहोस् है दाजुभाइ दिदीबहिनी, यति भनेर म छुट्टै है यहाँबाट।
जय घन्टी।
बनायो। त्यस कारणले यो राजनीतिलाई पेसा गर्ने यो जुन खालको यो छ, यसलाई चाहिँ एकदमै भित्रदेखि चिरोफारो गरेर यसलाई यसपालिबाट चाहिँ हामीले आउट गर्नुपर्छ। र साँच्चीकै हामी पनि आफ्नो विभिन्न खालको पेसा छोडेर आज सबै भाइ साथीभाइ जम्मा भएर हामी लगभग यहाँ घर दैलो गर्न आएको छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यति मात्रै हामीलाई सोचिदिनु पर्यो, म कुनै नेता होइन, म तपाईँको भाइ छोरा हो र भोलि काम गर्नको लागि म आउँदैछु सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा। त्यो बेलामा चाहिँ जसरी आज 85 वर्षको आमा यति धेरै परिवर्तन हुनुभएको रहेछ भनेको मात्र उहाँ मात्रै होइन, आज 2 नम्बर क्षेत्र मात्रै होइन, यो नेपाल स्वतन्त्रै जिल्लाभरिमा परिवर्तन आइसकेको छ। नभए एकजना पार्टी ल जोसुकै होस्, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, उहाँको विचार परिवर्तन भए नभएसम्म उहाँको त्यो होल बडीलाई हामीले जति दिन गराउँ, एक वर्षसम्म कराएर प्लिज तपाईँले हामीलाई घन्टीमा भोट हालिदिनु न हुन्छ भन्यो भने उहाँले बाहिरी त हुन्छ भन्यो, तर भित्रको भगवान्ले उहाँलाई अराउँदै हालिदिनु भन्दैन। त्यस कारणले अहिले कस्तो भएको छ माहौल भने संसारभरिको हाम्रो चाहिँ नेपालमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरू परिवर्तनको पक्षमा हुनुहुँदो रहेछ र हामीले हाल भन्नु पनि परेन, भोट माग्नु पनि परेन, बाबु के हो त भनेर हामीले आमा के हो त भनेर भन्दाखेरि चाहिँ होइन, यसपालि चाहिँ हाम्रो घर सल्लाह सबै भइसकेको छ, विदेशमा बस्ने छोराछोरीले घन्टीमा भोट हाल्ने भनेर भनिसकेका छ। र अघि माथि एकजना चेलीको पनि अलिकति आवाज सुने, अलिकति म भक्कानिएँ, मलाई गाह्रो भयो, बोल्न सक्दिनँ म, किनभने उहाँले आफ्नो 19 वर्षको छोराले चाहिँ उताबाट भिडियो कल गर्दो रहेछ र यहाँ धनाढ्य परिवारको 19 वर्षको छोरा लगभग त काखमा राखेर भात खुवाउने छन् यिनीहरूले होइन। आज यो गाउँको 19 वर्षको छोरा चाहिँ 52 डिग्रीको घाममा आमासँग कुरा गर्दै आमा मलाई नेपालमा झिकाइदिनु न, कस्तो गाह्रो भयो भन्छ। अनि के भयो बाबु, 14 घन्टा मैले काम गर्नुपर्छ आमा, बाँच्ने मर्ने थाहा छैन, अनि त्यो घन्टीलाई चाहिँ भोट हालिदिनु आमा। अब हामीलाई एउटै पार्टीले मात्रै नेपालमा राख्छ, तपाईँको काखमा राख्छ, त्यो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी हो।
त्यस कारणले आमा आशा छ मलाई, म पनि तपाईँकै काखमा बसौँ भन्ने भन्छ। अब कसको आँखाबाट आँसु आउँदैन होला, होइन? तपाईँले पनि आफ्नो छोराछोरीलाई एकचोटि मनमा राखेर सोच्नुहोस्। सबैको छोराछोरी बाबुआमाको काखमा हुनुपर्ने अवस्थामा अहिले हामीलाई यसरी बिछट्टो पारेर राखेको हामीले होइन। म यो कुरा बारम्बार तपाईँहरूलाई गरिरहेको हुन्छु। यो न रवि लामिछानेले गरेको हो, न बालेन शाहले गरेको हो, न मैले गरेको हो। यो सबै पुरानो पार्टीको कारणले आज यसरी बिछट्टो बनाएको छ। त्यस कारणले हामी एकीकृत हुनको लागि चाहिँ हाम्रो भाइ छोराछोरी सबै हरेक चाडबाडमा अब सँगै हुनुपर्छ। यही देशमा बसेर, यही गाउँमा बसेर वर्षको हामीले 4-5 लाख रुपियाँ मात्रै आम्दानी गर्नु सक्यो भने त्यो विदेशी भूमिका 52 डिग्रीको घाममा पनि त्यही 4-5 लाख रुपियाँ कमाउने हो बिचरा। तर त्यहाँ कमाउँदाखेरि ज्यानलाई खुकुरीको धारमा राखेर 52 डिग्रीको घाममा त्यो 52 तलामा डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाएर बसिराखेको छ भने कसले गरेको त? त्यो मैले गरेको त होइन होला, बालेन शाहले गरेको त होइन होला, रवि लामिछानेले गरेको त होइन होला। यो पीडा एकदम थेग्नै नसक्ने भएको भएर यसपालि चाहिँ होइन अब पेसा मात्रै गरेर आफूलाई मात्रै खाएर आफू मात्रै चलेर हुँदैन, सम्पूर्ण देशलाई चलाउनुपर्छ, विकृतिलाई चिर्नुपर्छ। ती दाजुभाइ जो 52 डिग्रीको घाममा बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई यही देशमा ल्याएर रोजगारी दिनुपर्छ। र साँच्चीकै एजेन्डा तपाईँको एकदम स्थानीय एजेन्डा मात्रै भन्नुहुन्छ। जतिखेर पनि बिचरा तपाईँले मलाई खाना पकाएर ल्याइदिए, मलाई यो ल्याइदिए, ऊ ल्याइदिए, कसैको चाहना होइन। समृद्ध नेपाल, त्यसमा पनि बाटोको सुविधा हुनु पर्यो र मल पाउनु पर्यो, सिँचाइ हुनु पर्यो, वन्य जन्तुहरूले अलिक बढी आक्रमण गरिरहेको छ, त्यो चिजलाई चाहिँ नियन्त्रण हुनु पर्यो। सानो सानो माग छ जुन माग चाहिँ स्थानीय सरकारको वडा तहले गर्नुपर्ने। आज हामीसँग गुनासो आएको छ भने के गरेको छ उहाँहरूले? तपाईँलाई यो मेरो प्रश्न। र यो ठाउँमा यो अजय श्रेष्ठ भन्ने मान्छे तपाईँहरूलाई लाग्छ यहाँबाट धेरै नेतालाई जिताएर पठाइयो, तर नाकमुख कहिले पनि देखेन भन्ने मात्रै तपाईँको जनगुनासो आएको छ। यो अजय श्रेष्ठ भोलि 100 चोटि पनि आउँछ। किन आउँछ भने माया गरेर आएको हो। यो 2 नम्बर क्षेत्रलाई समृद्ध क्षेत्र बनाउनुपर्छ भनेर आएको मान्छेले भोलि यहाँ योजना पर्दै गर्दाखेरि साँच्चीकै त्यो योजनामा फटा, चोर, दलाल तिनै कार्यकर्ता आएर खतम पार्ने भने मैले के गर्ने? त्यस कारणले ऊभन्दा पहिला म यो जिल्लामा आउनुपर्छ। मलाई 2 चोटि 5 चोटि होइन 100 चोटि म आउँछु। सँगै बसेर हामी यो गाउँ, यो ठाउँ, यो 2 नम्बर क्षेत्र बनाउनु हो। त्यस कारणले यसपालिको मत नबिगार्नुहोस् है। धेरै कुरा चाहिँ कहाँ छ, एउटा दुईटा कुरा के आएको छ भने एउटा फलानालाई एउटा तिलानालाई भनेर भन्नुभएको छ। त्यसरी तपाईँले कसौडीमा राखेको भात बाँडे जस्तो गरेर मत बाँडिदिनु भयो भने तपाईँको मत ठाउँमा पुग्दैन, त्यो बिग्रियो, मत बिग्रियो है, मत बिग्रियो। त्यस कारणले दुईटै छाप घन्टीमा यहाँहरूले दिनुहोला र मलाई त्यो सदनमा पुगिसकेपछि, सांसदको हिसाबले म पुगिसकेपछि म हाम्रो बालेनज्यू र रविज्यूको टेबलमा बसेर त्यहाँबाट ल्याएको एजेन्डाले हाम्रो 2 नम्बर क्षेत्र मजाले बनाउने हो। ढुक्क हुनुहोस्, यो चाहिँ तपाईँहरूलाई मेरो बाचा भयो है त। ल लगभग मेरो।
दाजु नमस्कार। हजुर यति बेला नि मतपेटिका मतगणना स्थलसम्म पुर्याउने जिम्मा र मतगणना भइरहँदाखेरि सुरक्षा दिने जिम्मा लिने जिम्मा सेनालाई परेको छ अथवा सेनाले जिम्मा लिने भएको छ।
नमस्कार। हजुर,
यसमा तपाईँहरूले के प्रतिक्रिया दिनुहुन्छ?
यो प्रतिक्रिया हामीबाट एकदमै सकारात्मक छ। जुन हाम्रो अहिलेको चाहिँ नि महिला प्रधानमन्त्री सुशीला कार्कीले जे निर्णय गर्नुभयो त्यो एकदमै सकारात्मक छ। कस्ता भने यो अब मतपेटिकाको सुरक्षाको लागि पहिला यो जति पनि मत चुनाव भए त्यो चुनाव मध्येमा तपाईँको भित्री ऊ एरियाभित्र चाहिँ आर्मीले चाहिँ भित्र बसेर आफ्नो सुरक्षा दिएको थिएन, बाहिर फ्रन्ट लाइनबाट ब्याकग्राउन्डबाट दिएको थियो। अब अहिले जुन सरकारबाट निर्णय भयो यो सेनालाई चाहिँ तपाईँको भित्रैबाट चाहिँ सुरक्षा दिने भन्ने, बोकेरै लाने जुन सुरक्षा पायो उसले, त्यो चाहिँ तपाईँको एकदमै सराहनीय छ।
मतपेटिका बोकेरै लाने नि,
किनकि अहिलेको परिस्थितिमा आजभन्दा विगतका चुनावहरूमा चाहिँ धेरै चाहिँ यस्ता धाँधली गर्ने, बुथ क्याप्चर गर्ने, अनि हामी चाहिँ मै हुँ भन्ने, अनि पैसा बाँडेर चाहिँ नि अब अधिकृत त्यहाँ मतदान अधिकृतलाई नै किन्ने जस्ताहरू क्रियाकलाप धेरै भएका हामीले घटनाहरू देखेका पनि छौँ र हुने सम्भावना पनि धेरै छ। अब अहिले त तपाईँको देशैभरि राजसभाको माहौल हुँदै गर्दाखेरि अब प्रतिपक्षीहरूलाई त यो राजसभाले हामीलाई नै सक्ने हो कि, अब त हामी नै हार्ने हो कि, मै हुँ भन्ने नेताहरू नै हार्ने हो कि भन्ने डरले गर्दाखेरि धेरै धाँधली हुन्छ भन्ने चाहिँ डर पनि र सरकारले जुन एउटा खालको चाहिँ निर्णय गर्यो यो निर्णय एकदमै सराहनीय छ। यो निर्णयलाई चाहिँ म मेरो व्यक्तिगत तर्फ मात्रै होइन, आम जनताले नै एकदमै स्वीकार्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि यो निर्णयले राष्ट्रपा मात्र फाइदा हुन्छ कि समग्र अरू पार्टीलाई नै फाइदा हुन्छ?
यो रासपालाई मात्रै होइन हो, रासपालाई मात्रै व्यक्तिगत फाइदा होइन, यो रासपा एउटा पार्टीलाई मात्र फाइदा होइन, समग्र हरेक पार्टीलाई फाइदा हुन्छ यसले।
सबैको लागि होला नि त्यो त।
किनकि तपाईँको कहीँ सबै ठाउँमा धाँधली हुन्छ भन्ने हुँदैन, तर धाँधली भएका रेकर्डहरू पनि छन्, हामीले नै भोगेका छौँ। त्यो भएको हुनाले धाँधली हुन्छन्, बुथ क्याप्चर हुने खालका, यो धाँधली झैझगडा हुने खालका कुराहरू हुन्छन्। त्यसले गर्दा सेना परिचालन गरेर त्यो मतपेटिका नै सेनाको अन्डरमा दिनु भनेको चाहिँ एकदमै धेरै राम्रो सुरक्षा अहिलेको परिवेशमा। यो जेनजी आन्दोलन पछिको यो 84मा हुनुपर्ने चुनाव 82मै भयो र यो चुनाव हुँदै गर्दाखेरि यो ऐतिहासिक चुनाव पनि छ तपाईँको। यो एउटा नेताले हार्ने र एउटा नेताले जित्ने भन्ने चुनाव होइन, यो देशले हार्ने र देश जित्ने भन्ने चुनाव हो। त्यसले गर्दाखेरि यसमा चाहिँ जुन अहिले सरकारले चाहिँ सेना परिचालन गरेको छ, यो चाहिँ हामी लगायत सबै आम नेपाली भोटरहरूलाई पनि र हरेक दललाई पनि एकदमै एकदमै राम्रो कुरा हो। मेरो लागि चाहिँ एकदमै राम्रो कुरा हो र यसले सबैजनालाई फाइदा पुर्याउँछ, यो एउटा मात्रै दल भन्ने छैन यसमा।
तपाईँको पार्टीबाट प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहलाई, जो 32वटा वडाको मात्रै मेयर भएको मान्छे, जसको महानगरको चाहिँ बजेट, कुल बजेट 25 अर्बभन्दा बढीको बजेट हुँदा पनि काठमाडौँमा पानीको, खानेपानीको समस्या बालेनले टार्न सकेनन्, तर धरानमा मैले पानीको समस्याको समाधान गरिदिएँ भनेर हर्क साम्पाङले भन्दै हुनुहुन्छ। हर्क साम्पाङले समग्रमा अरू पार्टीको भन्दा बढी राजसभाको विरोध गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? के धारणा छ हर्कजीप्रति?
यो अब मैले देख्दा चाहिँ हाम्रो हर्कजीले रासपा हामी नयाँ, उहाँ पनि नयाँ, हामी पनि नयाँ भएर नयाँलाई नै खेदो खन्नु चाहिँ मेरो व्यक्तिगत हिसाबले र आम जनताको हिसाबले पनि गलत हो। उहाँले जुन कति खर्बको बजेट चाहिँ तपाईँले प्रयोग गर्न सक्नु भएन के अरे काठमाडौँ महानगरपालिकालाई भन्दै गर्दा उहाँले यो पनि हेरिदिनु पऱ्यो नि त। बालेन शाहको चाहिँ नि कैयौँ त्यो त्यो पालिकाको कार्यसमितिभित्र चाहिँ नि जुन पदाधिकारी हुनुहुन्थ्यो, कोही काङ्ग्रेसका अध्यक्ष हुनुहुन्थ्यो, कोही एमालेका हुनुहुन्थ्यो, कोही माओवादीका हुनुहुन्थ्यो, कोही हरेक दलबाट आउनु भएको थियो, उहाँ त स्वतन्त्र एकजना मात्रै हो नि त। ती सबैजनाले उहाँलाई चाहिँ स्वच्छ रूपले चाहिँ बजेट लगानी गरेर काम गर्न दिने वातावरण दिए त। तपाईँ हामीले नै देखेको होइन, कैयौँ झैझगडा त्यहाँ चाहिँ नि भित्र ए यो टेबल ठोकाठोक भएर चाहिँ नि तपाईँको न्यु रोडकै चाहिँ त्यो फुटपाथ हटाउने केसमा चाहिँ बालेन शाहलाई कति प्रतिशोध भयो, त्यहाँ ओली केन्द्रीय सरकारको प्रधानमन्त्री नै लागि पर्नुभयो, त्यहाँ ओली नै लागि पर्नुभयो, योलाई चाहिँ दिनु हुँदैन भनेर भन्दै गर्दा उहाँलाई हरेक बाधा अर्चनाहरू लिएर आएर त्यो बजेटले चाहिँ समग्र रूपमा चाहिँ काम गर्न नदिँदै गर्दाखेरि पनि अहिले गएर काठमाडौँ गएर हेर्नुहोस् त कति हराभरा र कति एउटा सिङ्गापुर जस्तो छ काठमाडौँ, एउटा विदेशको जस्तो चाहिँ सिङ्गापुर जस्तो छ नि, किन छैन?
ए सिङ्गापुर जस्तो छ काठमाडौँ,
पहिलाको हामी नै त्यो काठमाडौँ
अनि पानीको समस्याको समाधान टरेकै छैन भन्नुहुन्छ हर्क साम्पाङजी।
पानीको समस्याको समाधान एउटा कुरो तपाईँको एउटा पालिकाको मेयरले गर्ने र देशको प्रधानमन्त्री भएपछि गरेको चाहिँ तपाईँको विधि विधान र सिद्धान्तै फरक हुन्छ, क्षेत्राधिकारै फरक हुन्छ।
समस्या क्षेत्राधिकार
किनकि नगरपालिकाभित्र भनेको आफू एकाधिकार हुन्छ, आफ्नो हातमा बजेट हुन्छ, आफ्नो हातले चाहिँ प्रयोग गरेर चाहिँ काम गर्नेहरू हुन्छन् भने अब प्रधानमन्त्री भइसकेपछि भनेको त तपाईँको सबै दललाई मिलाउनु पर्ने होला, पक्षलाई प्रतिपक्षलाई, तपाईँको चाहिँ नि त्यो सबैजनालाई चाहिँ सांसदहरूबाट पारित गरेर ल्याउनु पर्ने होला। त्यो हिसाबले उहाँले तपाईँको अहिले एउटा मेयर हुँदै गर्दा काठमाडौँको हराभरा र त्यो अवस्था हेर्दै गरे उहाँ एकजना व्यक्तिले चाहिँ नि ए यो के गरिस् भनेर टिप्पणी गरेर भएन नि। तपाईँको आम जनताले चाहिँ टिप्पणी गर्दै गर्दाखेरि आम जनताले चाहिँ भन्दै गर्दा बालेन शाहलाई बालेन शाह हाई हाई त्यत्तिकै भने हो र काठमाडौँको जमिनको उपत्यका काठमाडौँ महानगरपालिकाभित्र छिर्नुहोस् त, तपाईँ नै त्यही काठमाडौँमा हुनुहुन्छ होला, मै छु, यहाँ अधिकांश मान्छे हुनुहुन्छ भने
हर्कजीले धेरै किन विरोध गर्नुहुन्छ भने नि, तपाईँले चाहिँ महानगर बनेको देख्ने, उहाँले चाहिँ बिग्रेको देख्ने, कसरी हुनसक्छ यस्तो?
त्यो हर्कजी यस्तो छ, मैले उहाँले 3 किलोमिटर टाढाबाट पाइपलाइन लिएर आएर पानी खुवाएँ भन्दै गर्दा बालेन शाहले हामी पानीको समस्या समाधान गर्छौँ भन्दै गर्दाखेरि चाहिँ तपाईँको उहाँले गरेको कामलाई हामीले विरोध गर्नुभयो कि भन्ने एउटा आश्रय उहाँलाई गयो होला, तर उहाँको कामको विरोध हामीले गरेको होइन। तर बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ भने त्यो धरानी जनताले हर्क साम्पाङको भन्दा राम्रो सुविधाले पानी र पर्याप्त रूपमा पानी खान पाउनुहुन्छ। यो चाहिँ एकचोटि बालेन शाह प्रधानमन्त्री भएपछि यसको नतिजा छिट्टै नै निस्किन्छ। उहाँले त्यत्तिकै बोल्नु भएको होइन, बालेन शाहले जे कुरा बोल्नुहुन्छ त्यो फ्याक्ट बोल्नुहुन्छ, जे कुरा बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ।
तर अरू समस्याका समाधानका कुराहरू त बाँकी नै छन् होला, किनकि 3 वर्षमै छोडेर प्रधानमन्त्रीको लागि अगाडि बढ्नु भएको छ हर्कजी चाहिँ, तर अहिलेसम्म चाहिँ पानीको समस्या चाहिँ समाधान गरिदिए धरानमा भन्नुभएको छ।
अब उहाँले ल्याएर आएर खाएको पानीको समस्या धरान पुरै त्यो तपाईँको सुनसरी पुरै होइन, सीमित क्षेत्रमा ल्याउनु भयो होला। उहाँले गरेको कामलाई हामीले गलत भन्दैनौँ, उहाँको जस्तो हामी ए मैले
अनि बालेन शाहले पनि त पुरै जिल्लालाई पानी दिए त होइन होला नि त, अथवा सुन्दर बनाएको होइन होला नि त।
होइन होइन, महानगरपालिकाको क्राइटेरिया हो। उहाँले आफ्नो नगरपालिकाभित्र चाहिँ विकासका योजनाहरू ल्याउनु भयो र एउटा हरिया सुन्दर सफा सरसफा र यो हाम्रा चाहिँ एकदमै सरसफाइयुक्त चाहिँ हामीले देख्न लायक र हेर्न लायक घुम्न लायकको महानगरपालिका एउटा उत्कृष्ट महानगरपालिका बनाउनु भयो काठमाडौँ महानगरपालिकालाई। हर्कजीले चाहिँ मेयरको पद भएर त्यही धरान महानगरपालिकाभित्र सीमित मान्छेमा पानी ल्याएर खुवाउनु भयो होला।
तर समग्र सुनसरीवासीलाई नै पानी त उहाँले खुवाउनु भएको छैन र त्यो समग्र सुनसरीवासीलाई नै बालेन शाहले पानी खुवाउँछु भने हो। सीमित धरानका उपमहानगरपालिकालाई मात्रै बालेन शाहले पानी खुवाउँछु भने होइन, सुनसरी जिल्लालाई हेर्नुहुन्छ बालेन शाहले। उहाँको जस्तो एउटा मेयर र एउटा पालिकाभित्र हेर्ने होइन बालेन शाहले। बालेन शाह देशको प्रधानमन्त्री हो।
तर बालेन शाहले महानगरको मेयर हुँदाखेरि चाहिँ सबै जनतालाई पानी खुवाउन सक्नु भएन।
काठमाडौँ महानगरपालिकाले पानी खुवाउने होइन, तपाईँको मेलम्ची आयोजना 20औँ वर्षदेखिको आयोजना, त्यत्रो योजना अर्बौँको चाहिँ नि राष्ट्रिय गौरवको आयोजना नेपाल सरकारको पाँचौँचोटि प्रधानमन्त्री हुनेले त काठमाडौँलाई पानी दिन सकेन भने एउटा सीमित नगरपालिकाभित्रको मेयरले पानी दिन सक्छ त? तपाईँ पत्याउनुहुन्छ? अनि त्यो 20औँ वर्ष लगाएर चाहिँ खानेपानी योजनाको काम अहिलेसम्म काठमाडौँवासीले पानी खान किन नपाएको त? त्यो कयौँ अर्ब हाम्रो नेपालको त कयौँ वर्षको बजेट त त्यही खानेपानीमा सकिया छैन, अहिलेसम्म सम्पन्न भएको छ त्यो पानी। अहिलेसम्म काठमाडौँका वासीले चाहिँ हामीले त मेलम्चीको पानी आयो मजाले खायौँ, अब हामीलाई चाहिँ पानीको सुविधा छ भन्नुभएको छ।
तपाईँले चर्चा गरेका, तपाईँले बडो मानेका पत्याएका नेता, तपाईँको पार्टीले समेत प्रस्तावित प्रधानमन्त्री भनेका नेतालाई त लुसिफर भन्छन् त फेरि।
उहाँहरूले जसरी हुन्छ बालेन शाह, रवि लामिछाने जस्तो व्यक्तिलाई तल झार्न सकियो भने हामी माथि उठ्छौँ र जनताले पत्ताइदिनुहुन्छ भन्ने खालकोले त्यो लुसिफर, तपाईँको गजडी, ट्यापे भन्ने यी चाहिँ अभद्र शब्दहरू जति प्रयोग गर्नुभएको छ त्यो भनेको उहाँहरू सकिने हो, हामी माथि जाने हो। त्यसले हामीलाई केही पनि फरक पार्दैन, रासपालाई कुनै पनि किसिमको फरक पार्दैन।
ए यस्तो शब्द ए झन् त्यसो बुझ्नु गरेर त्यसो भए।
त्यसले बुस्टै गरिरहेछ, त्यसले उहाँहरूको त्यो शब्दले उहाँहरूलाई सक्ने हो, हामीलाई कुनै पनि प्रभाव पार्दैन त्यसले।
तर एउटा कुरा भनिदिउँ अन्तिममा, तपाईँ त काङ्ग्रेस समर्थक, पूर्व काङ्ग्रेसी, अहिले तपाईँ राष्ट्रसभामा किन आउनुभयो, धोका किन दिनुभयो?
भन्नुहोस्। हजुर, यस्तो छ, तपाईँलाई काङ्ग्रेस समर्थक भन्दै गर्दाखेरि म आजको दिनसम्म पहिलो म सदस्यता बोकेको व्यक्ति भनेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति बोकेको हो।
ए पहिलो तपाईँको जीवनकालमा।
पहिलो सदस्यता मैले क्रियाशील लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको हो र मेरो जीवनकालमा समर्थक
तर समर्थन त मैले हजुरलाई सुरु भने नि, काङ्ग्रेस समर्थित अथवा समर्थक तपाईँ भनेर भनेको छु नि त।
गाउँलेले होला, म त्यो कुनै बेला अथवा रासपा नहुँदै गर्दाको बेलामा तपाईँ पनि कुनैलाई समर्थन गर्नुहुन्थ्यो होला, मैले पनि कुनैलाई गर्थेँ होला, भोट कुनैमा आस्थामा हालियो होला, त्यो अलग कुरा भयो। तपाईँले मलाई यति भनिदिनु पर्यो कि यो काङ्ग्रेस समर्थन हो भन्दै गर्दा कुनै काङ्ग्रेसको र्याली, बैठक, कुनै यसरी चाहिँ चुनाव प्रचार प्रसारको कमिटीमा अनि मलाई चाहिँ काङ्ग्रेसलाई भोट दिनुहोस् भन्दै गरेको चाहिँ कुनै एउटा तथ्य प्रमाण मलाई दिन सक्नुहुन्छ?
मैले त्यसो भनेको होइन, काङ्ग्रेसलाई पत्याउने विश्वास गर्ने तपाईँ आज राष्ट्रसभालाई पत्याउने विश्वास गर्ने आधारमा कसरी आउनुभयो भने नि?
त्यो कुनै बेला मलाई अरू त्यो एमाले माओवादी भन्दा काङ्ग्रेसको सिद्धान्त ठिक लाग्थ्यो अथवा तिनीहरूको होइन मैले
होइन, मैले काङ्ग्रेसको कुरा गर्नुहोस् भने होइन, तपाईँलाई चाहिँ अहिले राष्ट्रसभा किन ठिक ल भन्नुहोस्?
राजसभा अहिलेको परिवेशमा, अहिलेको यो समसामयिक यो देशको परिस्थितिमा नयाँ नयाँ शक्ति भएर चाहिँ जुन एउटा चाहिँ नि पुराना शक्तिहरूले चाहिँ अब देशको चाहिँ अभद्र काम भएन, यिनीहरूले चाहिँ अब गर्न सक्दैनन्, अब नयाँ नै चाहिन्छ, वैकल्पिक शक्ति नै चाहिन्छ भनेर जुन उदायो रासपा, मलाई रासपाको सिद्धान्त, विधि, नीति सबै मन पर्यो। मेरो मनले चाहिँ रासपा ठिक छ है, रासपाले चाहिँ देशमा अब के गर्छ, रासपाभित्र 101 युवा नेताहरू छन्, युवाहरूमा जोस र जाँगर त्यो ब्लड नै एकदमै हाई हुन्छ र हामीमा के गर्छु भन्ने हुटहुटी छ। त्यो हिसाबले हेर्दाखेरि रासपा नै अहिलेको चाहिँ नि परिवर्तनशीलको रोजाइमा रासपा पऱ्यो।
तपाईँको रोजाइमा पऱ्यो।
त्यही भएर मैले काङ्ग्रेस परित्याग गर्ला, म कुनै काङ्ग्रेसको क्रियाशील सदस्य नै होइन, के परित्याग गर्ने? म एउटा सामान्य चाहिँ नि भोटर थिएँ, मैले कुनै आस्थामा पार्टीमा भोट हालेँ होला, अहिले मलाई त्यो मन परेन। रासपा मेरो लागि उत्कृष्ट भयो, मैले रासपा क्रियाशील सदस्य लिएँ, भोलिको दिनमा म रासपाबाट राजनीति गर्छु भनेर म रासपामा प्रवेश गरेको हो।
हस्, thank you so much.
मलको साह्रै आवश्यकता भयो। अनि बाँदरले बस्न खान नदिनु भयो। हेर्नु त गोडा चप्पल लगाइकन आएको, अहिले बाँदर कुर्ता धौँदा धौँदा
ए बाँदर तपाईँ लखेट्दै आएको होइन भर्खर? ओहो, खाली खुट्टै हुनुहुन्छ तपाईँ त, खाली खुट्टै।
खाली खुट्टै हिँडे हो।
त्यो बाँदरको आतङ्क छ त्यसमा यहाँ।
बाँदर धेरै आयो सर, बाँदर र अनि त्यहाँबाट मल नपाइए। अर्थ त्यस्तै हो, अर्थ हामीलाई सुबिस्तै छ, हात गोडा छ, गरेर खानुपर्छ होइन। अर्थ भनेको कुरो बाँदरले
जस जङ्गली जनावरको चाहिँ संरक्षण हुनु पर्यो अथवा आतङ्क धेरै भयो, गाउँ पस्यो।
साह्रै समस्या। गाउँ पस्यो, चोटामा गएर मकै लैसक्यो, बाहिर खेतीमा गयो
ए चोटामा भनेको चाहिँ के बालदरी कहाँ होइन त्यहाँ राखेको मकै लगिसक्यो है।
बारीमा खोस्टै खोस्टा हेर्नु त गएर।
ओहो, अहिले बारीमा के लगाएको छ दिदी, के खान आएको थियो बाँदर?
बाँदर त चोटामा मकै, लसुन प्याज अलिअलि केराउ पनि रोपेछ प्याज सबै खान्छ, उहाँहरूलाई सोध्नु खान्छ
ए लसुन पनि खान्छ त्यसले?
उखाल्छ, जम्मै उखाल्छ, खान्छ
खाने प्याज
सबै खान्छ है।
खान्छ,
तपाईँ भर्खर लगेर आउनुभयो।
धमाउँदै आएको त हो नि अहिले।
केही राख्दैन घरमा, राख्ने राख्दैन, खेती लाउनु पनि दिँदैन।
अब के छ त, बाँदर लखेट्नु पऱ्यो यहाँको उम्मेदवारले त्यसो होइन?
बाँदर ल ल जिताएर जिताउँछन् होइन। बाँदरको चाहिँ आवश्यकता धेरै बढी आयो।
बाँदर लखेट्नु पऱ्यो प्रमुख काम चाहिँ। अब विभिन्न प्रकारको माग रहेछ कि यहाँ चाहिँ, कसैले सडक बन्नु पऱ्यो, कसैले पुल बन्नु पऱ्यो, कसैले मल र बाँदर लखेट्नु पऱ्यो मेन होइन।
बाँदर अनि फेरि मल चाहियो हामीलाई, मल।
अनि अहिलेको बाली जस्तो तपाईँको मकै खेती त गाह्रो हुन्छ होला त्यसो भए त होइन?
एउटाले त लोहेटे लोहेटे लौरो लिएर ताको भात खान पाइँदैन, पालो गर्नुपर्छ।
बाँदर लखेट्न पालो बस्नुपर्छ है, त्यो समस्या आयो होइन। अनि योभन्दा अगाडि तपाईँले जिताएको उम्मेदवारले के गर्नु भएन?
योभन्दा अहिले आयो कसले अब लोहेटे जम्मैको हाम्रो मात्रै खाने होइन, सबैको खान्छ।
यहाँबाट जितेर जानुभएको थियो नि त मोहनबहादुर बस्नेत, उहाँले चाहिँ बाँदर धपाउने कामहरू एजेन्डाहरू के ल्याउनु भएन भने?
खै थाहा छैन हामीलाई त।
त्यतिखेर भनेन, अहिले ट्रकको ट्रक ल्याएर छोडिदिनुहुन्छ अरे, अनि गाउँमा टन्नै भयो।
पशुपतिमा छैन र यहाँ मात्रै आउँछ।
यहीँ
ए ट्रकका ट्रक ल्याएर बाँदर छोडिदिन्छन् मान्छेले यहाँ, यो आरोप लगायो तपाईँले, त्यो निराधार आरोप भयो चाहिँ।
होइन आएको हो, जलकिनीको पाखा ल्याएर छोडिदियो त हामीले कतिचोटि भेटे।
ए काठमाडौँको बाँदर यहाँ ल्याएर छोडिदिएको,
अनि कहाँबाट आउँछ त यहाँ?
त्यही भएर सखा पारिदियो होइन यहाँको। ओहो, काठमाडौँको बाँदरले आतङ्क भइदियो।
बाँदरले मार्छन्। अहिले हेर्नु घर छोड्नै पाइँदैन, कहीँ जाउँ भन्दा बाँदर राखेको
अनि उहाँलाई तपाईँले जिताएर चाहिँ काठमाडौँबाट त्यो बाँदर ल्याएर चाहिँ जिल्ला गाउँ पसाउनु भयो भने तपाईँ आरोप लगाउँदै हुनुहुन्छ होइन?
आएर भयो नि ल्याएर छोडेको अरे।
के को आराम
मोहनबहादुर बस्नेतले छोडेको हो त होइन होला नि त त्यो त।
होइन, त्यो त अब कसले ल्याएर छोडे, कहाँ पशुपतिको जम्मै जम्मा गरेर ल्याएर छोडे होला नि, हामीलाई त के थाहा त।
भन्छन्,
त्यो मार्न त पाइँदैन फेरि जनावरलाई।
मार्न पाइँदैन, ल्याएर छोड्न चाहिँ पाइएन।
पाइँदैन, के गर्नु त त्यसलाई?
के छ अब एउटा मान्छेको जस्तो जागिर खाइदियो है।
त्यो
मार्न सकिँदैन नि सर, मार्न सकिँदै सकिँदैन नि।
अब के छ तपाईँले अब यसपटक कसलाई भोट हाल्ने? ठ्याक्कै भन्नुहोस्।
अब पोहोर परार त्यो पनि भोट हाले हो,
अहिले चाहिँ कसलाई हाल्ने विचार गर्नुभएको छ दिदी?
अहिले चाहिँ छोरछोरीले घन्टीलाई हाल्नुपर्छ भने
केमा हाल्दा राम्रो हुन्छ हामीलाई के
के भने हामी कसले?
घन्टीमा भने बुढाले।
छोरछोरीले? छोरीछोरी कहाँ हुनुहुन्छ?
छोरछोरी काठमाडौँ हुनुहुन्छ,
फोन गरेर भनिसक्नुभयो?
आइसके कोही
ए छोराछोरी आइसक्नु भयो है?
कोही आइसके, कोही पर्सि आउने भने छोरछोरीले चाहिँ घन्टीलाई हाल्ने भने।
भनेपछि परिवारमा सल्लाह भइसक्यो।
हाम्रो चाहिँ परिवारमा सल्लाह
हस् दिदी, हस्। अरू केही चाहमा भन्नुपर्ने छ?
अरू के भन्नु अब,
यहाँको पीडाको बारेमा बताउनुहोस् त मलाई, थोरै बताउनुहोस् त हामीलाई।
पीडाको अर्थ त के भन्नु है, खेती गरेर खान दिँदैन, छोराछोरी बस्न पाएनन्,
पाइँदैन। अनि
आफ्नो ज्यान पाल्नलाई हिँड्न परेको। अनि खेती गरेर खाऊँ भने आफूले दुःख गरे पनि जम्मै बाँदरले खान्छ, नगरी पनि सुख छैन, अन्त कसैले केही दिँदैन। घरमा रोगी हुनुहुन्छ, सँगसँग गर्ने रोगी हुनुहुन्छ बुढा, अनि के गर्नु, त्यही छ समस्या,
एउटाले त हेर्नुहोस् सर, घरमा त छोड्नै पाइँदै पाइँदैन क्या,
हो र
दुःख छ।
मेला जानु परेन।
सँगसँग गर्ने हुनुहुन्छ एकजना छोराछोरी आफ्नो ज्यान पाल्न हिँड्न परेको,
छोरीछोरी ज्यान पाल्न श्रीमान बिरामी
बुढाले चाहिँ
बिरामी हुनुहुन्छ, सँगसँगको बिरामी हुनुहुन्छ, आफू एउटाले काम गर्ने, खाने पाल्ने, बाँडा धपाउने, त्यस्तै हेर्ने कसले।
सुन्नुभयो सुन्नुभयो बुढाले चाहिँ कतै हल्ला नगर्नु, घन्टीलाई हाल्नु भोट भनेर भन्नु छोराछोरीले।
कसले कसले?
घन्टी त अहिले हाम्रो नि के होइन,
ए हल्ला नगरेर भोट हाल्ने भन्नुभएको छ।
होइन अहिले चाहिँ हल्ला नगर्नु भनेको क्या, अहिले चाहिँ
अहिले त रोजगार आउँछ अरे,
अब तपाईँले यता भनिसक्नु भयो, हामीलाई यता हल्ला भइसक्यो, यो त सबै हल्ला भइसक्यो अब त।
हामी जसो जहाँ इच्छा लाग्छ त्यहाँ हाल्छौँ नि होइन।
रोजगार आउँछ अरे अहिले राम्रो, घन्टीबाट हालेपछि भने हाम्रा छोराछोरी छोरा बुहारी पनि त्यही भन्छन्, त्यही भन्छन्।
ए भनेपछि तपाईँको पनि परिवारमा सल्लाह भइसक्यो त्यसो भए।
अहिले सल्लाह भइसक्यो हाम्रो नि, राम्रो अहिले परिवर्तन राम्रो आउँछ कि भनेर।
भाइ ल
तपाईँले घन्टीमा कुन नेतालाई चिन्नु भएको दिदी? आमै
चिने छैन, थाहा छैन,
चिन्नु भएन?
पहिला
अहिलेको घन्टीमा तपाईँले को नेतालाई चिन्नु भएको छ भने?
हामीले कसैलाई चिनेको
चिने छैन हामीले।
चिन्नु भएन? रवि र बालेनलाई चिन्नु भएन?
कोही एउटा भने सुनेर घन्टीमा हाले राम्रो हुन्छ अरे भन्ने सल्लाह भइछ, त्यति हो।
छैन। देश राम्रो बन्छ भन्छन् बुढाले,
ए हल्ला मात्रै हो त्यसमा। यो तपाईँहरू मोबाइल हेर्नुहुन्न?
मोबाइलमा भए पनि चिन्न, अब आफूले चिन्नु परेन अक्षर,
अक्षर चिन्नु पऱ्यो
अक्सर हेर्नु बोलेको अनुहार देख्नुहुन्न?
अनुहार त देखिन्छ।
आमै
होइन। कति बच्चा युवाहरू उसले मारे अहिले पालि है, त्यसरी मार्नुहुन्छ त।
दुःख लाग्छ है।
हाम्रो त विदेश जानु पर्दैन अरे, यहीँ अब नेपालमा काम आउँछ अरे, यहीँ दिन्छन् रे भन्छन् छोरा बुहारीहरू, त्यही खुसी भइछन्, घन्टीमा दिने रे भन्ने खाइछ।
ए ओके, भनेपछि हल्ला नगर्नु कतै खुरुक्कै
जिताएर पठाइसकेपछि बल्ल अनि माग अनिको राख्ने हो हामीले, होइन र? होइन, अहिले त उहाँ र हामी त एउटै उस्तो त हो। उहाँ पुग्नु भयो छैन। त्यतिखेर नि अझै को भन्ने अब मैले राम्रो चिनेको छु उसलाई, उसँग म धेरै सँग गरेर हिँडेको छु है। निउरोटा हामी भेट पाइरहेको मान्छे हो। हेर्नुहोस्, म जसरी नि अजयलाई मैले चिनेको छु, किनभने अजयले अब अहिले र अजय र म उस्तै उस्तै हो होइन।
हो, सही कुरा भन्नु, उस्तै हो, हो उस्तै हो।
अब भोलि होइन, अब भोलि गएर चाहिँ अब अझै ठाउँ जिताएर केही ठाउँमा पुग्यो भनेदेखि त्यतिखेर अनि अझै कठार समात्ने त हामी जानेका छौँ।
अँ अँ हो, यो हुनु पर्यो।
ल तरिका
कठालो समात्न तयार, काम भएन भने।
काम भएन भने त माथि पुगेपछि त अब केही जितेर माथि गयो ऊ भयो भने निर्वाचन जितेर माथि गयो भनेदेखि समात्ने त हामी जानेका छौँ। अझै कुन कुन ठाउँमा चाहिँ गर्न सक्छ र?
तपाईँले भन्नुभयो नि जितेर आएपछि मात्रै माग राख्ने भन्नुभयो होइन, जितेर आइसकेपछि भन्दा पहिल्यै राख्दाखेरि उत्तम होला किनभने हरेक उम्मेदवारले आफ्नो घोषणापत्र बाचापत्र सार्वजनिक गर्नुहुन्छ। यो बाचापत्र चुनाव अगाडि किन गरिन्छ भन्दाखेरि त्यसो भए चुनाव जितेपछि गर्नु पर्थ्यो नि त मान्छेले।
जसरी बाचापत्र अगाडि सार्वजनिक गरिन्छ नि, त्यसै गरी तपाईँहरूले पनि त सुरुमै प्रश्न गर्नु पर्यो नि त।
होइन, त्यो नबुझ्नेले हो। अहिले अझ के अरे चाहिँ अब बाचापत्र गएर के गर्ने, उसमा केही पनि छैन, काहीँ उसमा केही पनि छैन। ऊ त अहिले पार्टीको सदस्य त हो नि।
त्यो त जित्यो भन्ने अथवा जित्नु भयो भन्ने चाहिँ भन्ने एङ्गलबाट जाँदाखेरि चाहिँ तपाईँले अहिले पनि त भन्न सक्नुहुन्छ नि त।
जान्दा होइन, त्यतिखेर त अब के के समस्या छ भने त अब नजिक नभन्ने,
ल के के समस्या छ ठ्याक्कै भन्नुहोस् प्रश्न। नजिकैसम्म नभन्ने,
त्योभन्दा नि जित हार आफ्नो ठाउँमा छ।
त्यो
यहाँको जनतालाई चाहिँ उहाँले अहिले पछि पनि माया गरिदिनु पर्यो क्या।
पर होइन,
हारेर गए पनि यहाँको चाहिँ मेरा मान्छे हुन्, यतिसम्म भयो भने मलाई भोट दिएको थियो भन्ने कुरो त उ गर्नु पऱ्यो नि, होइन?
जति मत प्राप्त भएको थियो त्यो मत कदर हुनु पर्यो, कदर हुनु पर्यो।
त्यो मतको कदर हुनु पऱ्यो क्या। अहिले अरू पार्टीहरू छन्, हाऱ्यो भने बेपत्ता हुने, जित्यो भने माथि गएर चयन गर्ने, अर्थ केही पनि छैन।
तर
त्यो भएर अहिले जनताहरूले अलिकति अहिले मात्रै आउने त हो नि, अहिले मात्रै आउने भने हुन् क्या।
त्यही त नि, चुनावको सङ्घारमा हजुरको उम्मेदवार जुन छ नि, रवि र बालेनको उम्मेदवार, उहाँले पठाएको उम्मेदवार, राष्ट्रसभाको उम्मेदवार आउनु भएको छ। रवि र बालेनलाई तपाईँले त खुबै हेर्नुहुन्छ होला मिडियामा, कसरी हेर्नु भएको छ? उहाँले पठाएको उम्मेदवारलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
रवि र बालेन मात्रै होइन भने घन्टी हेऱ्यो हामीले, राष्ट्रसभा पार्टी हेऱ्यो हो, उहाँहरूले जितेर जानुभयो भने राम्रो गर्नुहुन्छ है भन्ने हो,
भनेपछि नजितेसम्म माग नभन्ने, प्रश्न पनि नगर्ने।
नभन्ने नगर्ने।
प्रश्न त जित्नुभन्दा पहिल्यै गर्नु पर्यो नि। लोकतान्त्रिक प्रक्रियामा कसले जित्छ भन्ने कुरा त जनताको मतपेटिकामा भएको मत, खसेको मतबाट मात्रै पत्ता लाग्छ नि, त्यो तपाईँलाई हामीलाई कसैलाई थाहा हुँदैन नि।
पहिला भने यो काँचो फल खा जस्तो हुन्छ क्या, पाकेपछि खानुपर्छ,
ए
अब माग त छ नि, अब यो सत्तर यस्तो छ, अझ यसको तपाईँको छ नि, अब हाम्रो यसको बजेट अझ भुक्तानी भएको छैन, बनाइयो भुक्तानी भएको छैन, बजेट दिएको छैन।
काँचो फल काम छैन होइन। फल पाक्यो भनेदेखि अनि त्यस पछाडि निजी विकास होइन, समग्र विकास हुनुपर्छ। निजी विकासको मतलब छैन हामीलाई,
झुटो आश्वासन धेरै धेरै भयो क्या यहाँ।
झुटो आश्वासन होइन, निजी विकास होइन, समग्र विकास चाहियो
हाम्रो यो सत्तर कति कति वर्ष भयो उसमा छ, व्यक्तिगत उठाएर चाहिँ म हालिदिन्छु तँ गर भनेर चाहिँ भनिदिनु पहिला गरिदियो, अनि आखिरीमा चाहिँ लगेर चाहिँ ऋण खोज्दै ल्याउँदै गर्दै यहाँ गरियो, आखिरीमा त बजेट छैन।
होइन। निजी विकास के काम छैन, यहाँ खल्ती विकासले सबै पछि पऱ्यो।
त्यतिकै मान्छे यहाँ डुबे डुबे
मेलम्ची खानेपानीको बजेट तपाईँले बनाउनु लगाए अनि बनायौँ, अनि ढलान गरेर भोलिपल्ट पैसा आउँछ भनेर वार्डले, अनि ढलान गरेपछि पैसा आएको छैन अहिलेसम्म।
डुबे, त्यतिकै ब्याज तिरेर पठाएको छ यहाँ मान्छे। त्यो झुटो आश्वासन भयो क्या बढी।
तपाईँले यो हाम्रो ब्याज तिरेर चाहिँ यो
मन्दिरको
एउटा कुरा नि, तपाईँले अहिलेसम्म हालेका भोटको मूल्य अथवा कदर भयो कि भएन? भोटको सम्मान भयो कि भएन?
त्यो पनि भएन। त्यही नभएर त अहिले अब हामीले यही घन्टेलाई चाहिँ अब
ए तपाईँले के मत फेर्ने विचार गर्नुभयो होइन?
मत फेर्ने व्यक्ति अब राम्रो चुन्ने, विकास हुनु पऱ्यो, भ्रष्टाचार अन्त हुनु पऱ्यो होइन, अब बाटोघाटो राम्रो बन्नु पऱ्यो, त्यही त हो नि हाम्रो माग।
भनेपछि रास्वपाले बाटो बनाउन सक्छ, तपाईँहरूको सपना पुरा गर्न सक्छ।
अब सक्नु पऱ्यो, अब सक्नै पऱ्यो नि, अब जनताले यति होइन माया गरेपछि
तपाईँले अहिलेसम्म को कसलाई भोट हाल्नु भएको थियो, कहाँ कहाँ पुग्नुभयो, के भयो?
अब धेरैलाई हालिदियो भोट है, कहिले माओवादीले पनि हालिदियो, गठबन्धन गर्छ काङ्ग्रेसलाई पनि हालिदियो, अरूलाई
धेरै हाल्यो।
अवस्था अनुसार
पनि हालिदियो, अवस्थाअनुसार त्यसो बनाए।
तपाईँले जिताएर पठाएको उम्मेदवार कहाँ हुनुहुन्छ अहिले?
अब हामीले पहिला दिएको अब गठबन्धनमा काङ्ग्रेसलाई मोहन मसलाई दिउँ, ऊ जित्नुभयो, अहिले भर्सरमा कति हार चाहिँ अब कतितिर हुनुहुन्छ त्यो त
जित्नुभयो उहाँले?
उहाँलाई पनि थाहा।
अनि तपाईँले त्यसो भए नबुझिकन दिनुभएछ नि भोट भन्ने बुझिन्छ?
उहाँलाई पनि थाहा होला। होइन, अब नबुझिकन भन्नुपर्ने जनतालाई समस्या पनि, जनतालाई अब ढाकछोप गरेर त्यसो भ्रम
जनतामाथि समस्या हो भनेर बुझौँ म, जनताले त्यसो बुझा हुन्छ
पहिला पहिला भोट माग्न आउँदाखेरि यस्तै त हो नि, जो पनि यो गर्छु त्यो गर्छु भन्ने त हो नि।
बनाएर छ नि अब हामीलाई आश्वासन दियो पत्याइयो नि त भन्ने कुरामा जानु पऱ्यो होइन,
त्यति बेला हामीले पनि उसलाई नै अहिले जसरी विश्वास गऱ्यौँ त्यति बेला उसलाई पनि त्यसरी विश्वास गऱ्यौँ नि त।
गऱ्यौँ नि होइन।
भनेपछि
त्यो हिसाबले जिताएर पठायो, उसले अब त्यस्तै गर्यो नि त।
त्यहाँपछि मोहन देखाएर पनि देखेनौँ।
अब ऊ नयाँ आएछ, अब अहिलेको जेनेरेसनमा हामीले दिने भने घन्टीलाई नै
धोका भयो है। तपाईँको चाहिँ मतदाता नामावलीमा नाम चाहिँ छैन।
छ किन यो दोस्रो पटक 25-26 वर्ष उमेर भइसक्यो अनि नाम उसमा हुँदैन त अनि।
यो दोस्रो पटक कि पहिलो पटक? दोस्रो पटक। पहिलोचोटि भोट ठिक छ, होइन कतिपयले बनाएको हुँदैन नि त, त्यसो भए किनकि मान्छेलाई हाल्ने मनै हुँदैन नि त, प्रश्न त्यो अर्थमा। तपाईँको त्यसमा दोस्रो भोट कसलाई यसपटक भन्न मिल्छ मिल्दैन?
यसपालि हामीले त घन्टीलाई नै हो नि, अब भन्नै पर्दैन नि, हामी जेन्जी मान्छे किन कसै अरू त कुनै चान्सै छैन नि अरूलाई हाल्ने।
ए घन्टीलाई हो। ए जेनजी भनेको सिधै राष्ट्रसभा हो, त्यही बुझ्दा हुन्छ सबैले।
सिधै हामीले त घन्टी नै हो नि, हामीले अब सोचेकै त्यही हो, अब हामीले चाहेकै त्यही कुरा हो।
तपाईँ मलको कुरा गर्नु भन्नुहुन्छ उहाँहरूले चाहिँ।
अब यो धेरै समस्या छ हाम्रो गाउँमा पनि, धेरै समस्या छ। यो गाउँ पनि अलिकति परिवर्तन छ, यो तल्लोतिर अर्कै छ, माथिल्लोतिर अर्कै छ, धेरै फरक छ यहाँ, अलिकति गम्भीरै छ। यहाँ पानीको समस्या छ हाम्रो,
के छ जेनजी?
होइन, यो घन्टी पार्टी भनेर परिवर्तनको पार्टी हो क्या, त्यो अरू पार्टी जस्तो होइन होइन।
यहाँ पानीको समस्या छ। यहाँ हेर्नु तपाईँ देख्न सक्नुहुन्छ, मन्दिरको हालत यस्तो बनाएर छोडेको छ।
अनि अरू अरू पार्टीको उम्मेदवारहरू यसरी चुनावी सङ्घारमा चुनावको बेलामा चाहिँ प्रचार प्रसारमा घर दैलोमा आउनु भएको छ कि छैन? आउँदा कस्तो माहौल बन्छ?
होइन, अहिले चाहिँ आएको छैन, अहिले
होइन, आउनु पनि
ए
हालसालै आएको
अस्ति होइन, आउनु त आएका थिए
यसपालि आउनु भएको छैन?
होइन, आएको थियो होला, म चाहिँ भर्खरै आएको
तर हामी आएनौँ, कोही आउने आयो होला नि, हामी चाहिँ आएनौँ,
ए भोट माग्न आउनु भएको थियो तर तपाईँहरू आइदिनु भएन।
आएका थिए, आएनौँ।
जस्तै अब युवराज आएको थियो,
लामो लस्कर गाडीहरू ड्याङड्याङ त आइरहन्छन्, बाइकहरू पनि।
तारा सारा त आइरहेको थियो, हामी आएन।
त्यहाँ एमालेको नै आएको थियो भने यति मान्छे पनि थिएन, त्यति गयो
ए भनेपछि अहिले तपाईँ सरस्वती हेर्दाखेरि चाहिँ तपाईँ राष्ट्रसभाको जेनजी नभएर विश्लेषण गर्नु पर्दाखेरि चाहिँ यो ठाउँमा कसको माहौल बढी छ ठ्याक्कै भन्नुहोस्?
अब हामीले अहिले सोचेको अहिले हाम्रोमा त सबै घन्टी नै हो,
सबैतिर, टोलतिर, सबैतिर
हाम्रो टोल चाहिँ सबै घन्टी नै हो है।
भनौँ। पहिलेको तुलनामा होइन, पहिला चाहिँ अब बढी, अहिले चाहिँ घन्टी नै हो, घन्टी नै चाहिँ हामीले
घन्टी नै हो है। तपाईँले चाहिँ बुझेको, तपाईँले देखेको चित्र बालेन शाहमा देश बनाउने तपाईँ चित्र या नक्सा देख्नुहुन्छ?
देखिएको छ।
देख्नुहुन्छ?
देख्नु आधार अब गर्छन् जस्तो लाग्छ अहिले चाहिँ।
के आधार के छ, कसरी? तर उहाँलाई त ट्यापे भनेका छन्,
अब ट्यापे अब भन्नेले भन्छ नि होइन,
चलाएर भन्नु कसरी चिन्नुहुन्छ बालेन शाहलाई?
त्यही मात्रै हो हामीलाई।
हामीले त किन नचिन्ने, हामीले धेरै तरिकाले
होइन, कसरी विश्वास कसरी गर्नुहुन्छ भने नि।
अब हामी काठमाडौँमै बसेको, काठमाडौँमै काम गरेको, त्यही काठमाडौँ एरिया त्यत्रो मेयर भएर चेन्ज भएको सबै हामीलाई थाहा छ नि त। म त भर्खरै अहिले आएको, एक हप्ता जति भयो गाउँ आएको।
ए भनेपछि तपाईँले
हामीले त काठमाडौँमा धेरै परिवर्तन भएको देखेका छौँ।
महसुस गर्नुभएको तपाईँले
महसुस हामीले परिवर्तन देखेकै छौँ नि, महसुस होइन पुरा परिवर्तनै देखाएको छ नि। ऊ मेयर भएको बेला र नभएको बेला
यस महसुस गर्नुभएको छ भनेपछि बालेन शाहले देश बनाउन सक्नुहुन्छ?
गरेको छ, मजासँग गरेको छ। त्यही भएर चाहिँ केही अब अहिलेको यो पार्टीले चाहिँ केही गर्छ कि भन्ने हामीलाई अलिकति आश छ है। अरू त केही होइन, पहिलाको पार्टीले धेरै गरे, धेरै देख्यो, धेरै आश्वासन देखाए। अब यो पालि चाहिँ केही होला कि भन्ने अलिकति धेरै आश छ, त्यति नै।
आशा छ है। हस्, thank you.